You are watching Nepal Jyoti.
Modi के चाहन्थ्यो भनेदेखि अब म सत्तामा आएँ, नेपालको संविधानमा हिन्दू राज्य होस्, धर्मनिरपेक्ष नहोस् भन्ने उनी चाहन्थे। त्यो कुरा नेपाल सरकारले अथवा नेपालका ठुला नेताहरूले मानेनन्, किनभने धेरै पश्चिमा मुलुकहरू पर उसमा आएर उनीहरूले धर्मनिरपेक्ष राख्ने भयो। त्यसले गर्दा नेपालको त्यो संविधानलाई अहिलेसम्म भारतले मानेको छैन। 12 बुँदे सम्झौता इन्डियामा हुनु भन्ने मतलब के आन्दोलन कसले गरायो त भन्नु नि त्यसो भए। अनि तपाईँले चाहिँ राजतन्त्र फ्याँक्नेहरूले नेपालीले गराएकै होइन यो त। भारत गएर सम्झौता गर्ने, त्यहाँ इन्डियामा इन्डियनको रको नेतृत्वमा गएर सम्झौता गर्ने, अनि त्यो 12 बुँदे अनुसार हिँड्ने, सात दल र यता मिलेर गर्ने। नेपालमा एउटा शिक्षकको हत्या भइसकेपछि आम नेपाली जनताहरू अहिले विप्लवप्रति रिसाएका छन्। विप्लवजी, गणतन्त्र छ, बोल्ने स्वतन्त्रता छ, सङ्गठन गर्ने स्वतन्त्रता छ, तपाईँको जे विचार छ, साम्यवादै ल्याउने विचार छ भने तपाईँ खुल्ला मञ्चमा आएर हतियार राखेर बिसाएर आउनुहोस्, भाषण गर्नुहोस्।
Hello guys, you are watching Nepal Jyoti.
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत गर्छु। मेरो नाम लीला श्रेष्ठ। आज म नेपालको समसामयिक राजनैतिक घटनाक्रम साथै अन्य विषयसँग रहेर कुराकानी गर्दैछु। कुराकानीको लागि मेरो अगाडि राजनैतिक विश्लेषक डाक्टर बिजय मिश्र हुनुहुन्छ। आउनुहोस्, उहाँको हार्दिक हार्दिक स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
के गरी बित्दैछन् दिनहरू?
ठिकै छ। अब यसो क्याम्पसमा गयो होइन, अनि क्लास जुमबाट गऱ्यो।
हजुर हजुर, आहा
यसो राजनीतिक घटनाक्रम के भइरहेछ चासो हुन्छ, विशेष गरी नेकपाको जुन विवाद भइरहेको छ नि, यो पछि त्यो प्रक्रिया, त्यो पछाडि त्यो प्रक्रिया खुल्दुली भइरहेको हुन्छ मान्छेलाई।
आहा आहा, के होला के होला भन्ने खुल्दुली होइन? आहा आहा,
अनि प्रक्रिया चाहिँ गजब गजबको गरिरहेको छ नि, त्यो चाहिँ एकदम मजा आइरहेको छ हेरेर।
हो, के लाग्छ यो राजनीतिक वृत्त अहिले जुन नेकपामा देखिएको छ नि, यो भाइ भाइभित्रको एउटा जुन यो चारित्रिक लडाइँ भन्छ नि होइन, त्यो मात्र देख्नु भएको छ कि अथवा अन्य यो विषयभित्र के गोल मोटल के छ डाक्टर साहब?
यस्तो केपी ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफ्नो ग्याङ भनौँ न, आफ्नो टिम, आफ्नो लबी, आफ्नो गुटका पक्षहरूलाई मात्रै विभिन्न अवसरहरू दिने, आफूभन्दा विरोधी अथवा आफ्नोभन्दा पार्टीभित्रै रहेको अर्को गुटहरूलाई भित्तामै पुर्याउने गरी कुनै पनि अवसरहरू नदिने भएपछि त्यो आक्रोशित भयो। कुनै एउटा बिरालोलाई ढोका थुनेर कहीँ पनि जाने बाटो दिए, निकास दियो भने त के हुन्छ, त्यसले झम्टिनु खोज्छ नि त, आक्रमण गर्छ नि त।
आक्रमण गर्छ। हजुर।
अनि त्यो प्रचण्ड एन्ड कम्पनी भन्छु म चाहिँ होइन, प्रचण्ड एन्ड कम्पनी, किनभनेदेखि माओवादी मात्रै त्यसमा छैनन्, पूर्व माओवादी मात्रै त्यसमा छैनन्, त्यसमा एमालेका मान्छेहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरू पनि छन्। अब त्यो तिनीहरूलाई उनीहरूलाई के भने उनीहरूलाई व्यक्तिगत रूपमा माधव कुमार नेपाललाई अपमानित गरेको, उहाँलाई भित्रदेखि कुण्ठा छ, व्यक्तिगत रूपमा अपमान गरेको। त्यस पछाडि वामदेव गौतमलाई बेला बेलामा बेकुब बनाएको छ, यो दिन्छु ऊ दिन्छु भनेर ललिपप फ्याँक्ने फेरि बेकुब बनाउने जुन गरिरहेछन्, त्यसमा मलाई कुण्ठा छ भनेदेखि झलनाथ खनाललाई पनि त्यो एमसिसीदेखि उहाँहरू उग्र भएर लाग्नुभएको छ। हामीले भनेको पार्टीले भनेको टेरेन, पार्टीमा हामी वरिष्ठ भन्ने कुरा हुन्छ नि त। एकपल्ट वरिष्ठ कसलाई बनाइदियो? माधव कुमार नेपाललाई। फेरि झारेर कसलाई बनाइदियो? झलनाथ खनाललाई। हेर्नु है, वरिष्ठ बनाउने उसले के अरे त्यो कसको गुड्डी कसको हातमा भन्दाखेरि केपी ओलीको। घरि उसलाई वरिष्ठ बनाइदिने, घरि उसलाई वरिष्ठ बनाइदियो, ऊ त खेलाउन बनाइदियो। भनेपछि अब बिरालोले मुसा खेलाएछ, खेलाउन थाल्यो। अब हामी त मुसा होइन नि भन्ने माधव कुमार नेपाललाई र झलनाथ खनाललाई भयो। अर्को कुरा आयो प्रचण्डजीलाई। प्रचण्डजीलाई तिमीलाई अध्यक्ष है भनेर दियो। पहिले के भनेको थियो, 2.5 वर्ष प्रधानमन्त्री केपी ओली, 2.5 वर्ष प्रधानमन्त्री प्रचण्ड भनिएको थियो। तर प्रचण्डले भारतमा गएर भाषण गरेर के भन्यो भनेदेखि 2.5 वर्ष पछाडिको प्रधानमन्त्री म हो, त्यसैले कुनै कुरा इन्टरनेसनल गर्नु पऱ्यो भने त्यस पछाडि मसँग गर्नु भन्ने खालको आशाले बोल्न थालेपछि ए पख भन्ने कसलाई भयो भने फेरि त्यहाँबाट सुरु भयो।
त्यहाँबाट सुरु भयो।
त्यो के भने कसलाई केपी ओलीलाई के भयो भनेदेखि त्यो भन्नुपर्ने छ भने देशैमा भने भइहाल्थ्यो, बाहिर गएर किन भनिरहेको हो भनेपछि उहाँलाई त्यहाँदेखि उहाँलाई पनि इगो भयो, पख यसलाई पनि म 2.5 वर्ष के अब कहिले पनि हुँदिनँ भन्ने खालको सोच उहाँलाई भयो। अब त्यस पछाडि त 2.5 वर्ष तपाईँ डेट पुग्न आँट्यो। त्यस पछाडि के गर्यो, होइन तपाईँ त अब पार्टीकै नेतृत्व गर्नुपर्छ, तपाईँ पार्टी जिम्मा लिनुहोस्, म प्रधानमन्त्री चलाउँछु भनेर ललिपप फ्याले। त्यो ललिपपमा प्रचण्डजी फस्नुभयो। किनभने अहिले म प्रधान राष्ट्र के अरे ऊ भयो भने, पार्टी अध्यक्ष भयो भने अधिवेशनले पनि मलाई नै अध्यक्ष बनाउँछ, अध्यक्ष बनाएपछि 2/3 पक्कै पनि ल्याउँछु, 2/3 ल्याइसकेपछि सिजिपिङ जस्तो सिद्धान्त ल्याएर एउटै पार्टीको सरकार बनाउँछु। अनि बल्ल मेरो जुन माओवादी हुँदाखेरि मैले सोचेको परिकल्पना यो बाटोबाट पुरा हुन्छ त, चिनले साथ गरिहाल्छ, यस्तो अवस्थामा यो चाहिँ ठिक हो है पार्टी सङ्गठन, अहिले तत्काल प्रधानमन्त्री हुनुभन्दा यो ठिक हो भनेर उसले 2.5 वर्ष तपाईँ नै खाऊ, 5 वर्ष तपाईँ नै खाऊ भनेर उनले अध्यक्ष पद त लिए, कार्यकारी अध्यक्ष भए।
हजुर।
तर बैठक बस्दा पनि कुर्सी नै फरक। हेर्नु त, अब कार्यकारी अध्यक्ष उसलाई भनेको छ, पार्टीको बैठक बस्दा पनि प्रधानमन्त्रीलाई कुर्सी भिआइपी छ, उसलाई कुर्सी बिचरो जस्तो राखेको छ होइन, बडीगार्ड जस्तो राखेको छ।
हजुर हजुर।
अनि भनेपछि ल यसले त मलाई त लेखेर त दिएको रहेछ, व्यवहारमा त दिँदैन। अनि व्यवहारमा कार्यकारी अध्यक्ष नदिएपछि बल्ल प्रचण्डको होस खुल्यो, राम राम राम, यसले त मलाई बेकुफ बनाइरहेको रहेछ भन्ने कुरा आयो। अनि त्यस पछाडि उनीहरूले ओलीलाई हटाउनु खोजे, प्रधानमन्त्रीबाट हटाउने प्रयास गरे, पार्टीको अध्यक्ष म एक्लै हुन्छु भन्ने कुरो प्रयास गरे। त्यसको लागि फेरि ओलीले के लगायो, राष्ट्रपति निर्णय के अरे जनताको बहुदलीय जनमत मान्नु पऱ्यो नि त अध्यक्ष हुनलाई भनिदिए। अब त्यसमा उसले म जनताको बहुदलीय त मान्ने होइन, जनताको जनमत मान्ने हो भन्ने, किनभने उसलाई सिजिपिङ जस्तो हुनुपर्ने छ, अब सिजिपिङको नीति ल्याउनु पर्ने छ भनेपछि यो संविधानलाई, अहिलेको संविधानलाई प्रचण्डले, प्रचण्ड पूर्व माओवादी जो आएको थियो उनीहरूले यसलाई चाहिँ एउटा प्रयोग गर्ने, यसको बुइँ चढेर साम्यवादमा पुग्ने भन्ने लक्ष्य लिइरहेछन्, समाजवादमा पुग्ने। अनि त्यो कुरा त अब प्रचण्ड के अरे ओलीले दिने भएन, मलाई पार्टी अध्यक्ष बनाउँछु भन्यो, तर सैद्धान्तिक रूपमा त्यसले त जनताको बहुदलीय जनमतकै कुरा गर्दैछ बा, मलाई पनि त्यसैमा ल्याउनु खोज्यो। एक त शान्ति वार्ता गरेर म पुँजीवादमा ढल्केँ, मलाई पार्टीबाट धेरै मान्छेले ठेले होइन, कति बदनाम भए माओवादी। अब यसले फेरि बहुदलीय जनमत खेल्दा म त भकुन्डो पो भएँ भनेको त, प्रचण्ड भकुन्डो भयो नि त।
हजुर हजुर हजुर।
प्रचण्ड के सोच्यो भने म अब कति भकुन्डो भने गिरिजा प्रसाद कोइरालाले भकुन्डो बनाएर पुँजीवादमा ल्याइदिए होइन, त्यस भएर इन्डियाले भकुन्डो बनाएर यहाँ ल्याइदियो। अब म कम्युनिस्ट पार्टी एक हुन्छ भने चाइनाको गएको, अब यसले फेरि मलाई ओलीले भकुन्डो बनाएर जनताको बहुदलीय दल मार्फत मान्नु भन्छ, राष्ट्रपति मार्फत पो सिफारिस गराउँछ, अनि यो त ठिक भएन, सैद्धान्तिक रूपमा पनि म त विचलन पो गएँ कि भनेर अलि होस खुलेपछि अनि उनी पनि मिलेर अब यो चाहिँ यसको विरुद्ध जानुपर्छ भनेको हो। त्यसैको रियाक्सन मात्रै यो हो पार्टीभित्रको।
यो हजुर, जस्तै अब यो आन्तरिक पार्टीको मात्र लडाइँ भएन, समग्र देश र जनताको पनि त भविष्यसँग गाँसिएको छ नि त डाक्टर साहब होइन? एउटा प्रधानमन्त्री जस्तो मान्छे होइन, अब कार्यकारी अध्यक्ष प्रचण्ड जस्तो मान्छे लगायत अन्य धेरै नेताहरू झलनाथ, माधव कुमार नेपाल, यी प्रधानमन्त्री भइसकेका मान्छेहरू होइन, देशको भविष्यसँग पनि त गाँसिएको छ, यसरी झगडा गर्न मिल्छ?
देशको भविष्यसँग गाँसिएको भए त 10 वर्ष जनयुद्ध गरेर मान्छेलाई मारी हिँड्ने नै थिएन प्रचण्डजीले, देशको मतलब भएन। तपाईँले माओवादीको जनयुद्ध कसको डिजाइनमा भयो भन्दाखेरि भारतमा हेडक्वार्टर राखेर प्रचण्डहरूले त्यहाँ बसेर डिजाइन गरेर नेपालमा राज संस्थालाई समाप्त पार्नको लागि भारतले एउटा डिजाइन बनायो। यसमा चाहिँ काङ्ग्रेसले पनि सहयोग गरेको देखिएन, एमाले पनि हुँदैन। यो नयाँ जनआधार ल्याएर माओवादी मार्फत गराउनुपर्छ भनेर माओवादीलाई इन्डियाको रले सहयोग गरेर संरक्षण पनि गरेर अनि सब काम गरेर व्यवस्था आन्दोलन गर्न लाग्यो। हतियार हेर्नुहोस् न, तपाईँलाई बताइदिन्छु, जब माओवादी प्रचण्डजीले जनयुद्ध गरेको थिए, हतियार ट्रकका ट्रक हतियार त्यही सिरा सप्ताहतिर छिर्थ्यो नि त, अथवा उता नेपालगञ्जमा छिर्थ्यो नि, ट्रकका ट्रक फ्याक्ट्रीबाटै। मलाई एकजना आर्मीको ठुलो ओहदाको मान्छेले एकपल्ट सशस्त्र द्वन्द्व बेलामा के भन्नुभएको छ भनेदेखि, हामी जहिले पनि के देख्छौँ भनेदेखि भारतको दुईवटा फ्याक्ट्रीबाट आउँछ, भारतको दुईवटा फ्याक्ट्रीबाट जुन आउँछ बमहरू ऱ्यापर त्यही छ। अब हामीले हेलिकप्टरमा गएर त्यो त्यसमा गएर डाङ्गा हान्यो भने त्यो विस्फोट पनि हुन्छ, तर भारत त ठुल्दै हो अनि भारतबाटै सञ्चालित छ यो सबै माओवादी, त्यसैले हामीले केही गर्न सकिरहेको छैन। जबसम्म भारतले उनीहरूलाई सहयोग गर्न छोड्दैन तबसम्म आर्मीले मात्रै केही गर्न सक्दैन भनेको अवस्था थियो पनि।
हजुर, होइन, जस्तै सामान्य आँखाले हेर्दा नि डाक्टर साहब, भारत चाहिँ नेपाललाई हिन्दू राष्ट्र होस् भन्ने चाहन्छ होइन, सामान्य हेर्दाखेरि होइन, तर पनि त्यति त्यो ढङ्गले सहयोग गर्यो भनेर सामान्य जनताले के गरी पत्याउने भन्ने पनि त प्रश्न उठ्न सक्छ नि।
अहिले त होइन, त यसो हो, तपाईँले हेर्नु भने भारतले जतिखेर सशस्त्र द्वन्द्वलाई सहयोग गरेको थियो नि त्यतिखेर त्यहाँ काङ्ग्रेस आईको सरकार थियो। काङ्ग्रेस आई नेपालमा हिन्दू धर्म चाहँदैन थियो।
चाहँदैन। हजुर हजुर, अँ
तर सन् 2014देखि जब त्यहाँ मोदीको सरकार भयो, अब मोदी त फेरि भाजपा भने भारतीय जनता पार्टी भनेको हिन्दूहरूको भोटले त्यहाँ सत्तामा पुगेको, दुईपल्ट सत्तामा पुगिसकेको थियो नि त होइन। अनि त्यसपछि मोदीको ग्रुपले के गर्न थाल्यो भनेदेखि नेपालमा हिन्दू धर्म चाहिन्छ भन्न थाले। अब त्यो सुरुमा त्यसले काङ्ग्रेस आईको नेतृत्वमा हुँदाखेरि डिजाइन भएर नेपाल धर्मनिरपेक्ष भयो। तर मोदी के चाहन्थ्यो भनेदेखि अब म सत्तामा आएँ, नेपालको संविधानमा हिन्दू राज्य होस्, धर्मनिरपेक्ष नहोस् भन्ने उनी चाहन्थे। त्यो कुरा नेपाल सरकारले नेपालका ठुला नेताहरूले मानेनन्, किनभने धेरै पश्चिमा मुलुकहरू पर उसमा आएर उनीहरूले धर्मनिरपेक्ष राख्ने भयो। त्यसले गर्दा नेपालको त्यो संविधानलाई अहिलेसम्म भारतले मानेको छैन। त्यही हिन्दू धर्म नराखिदिएकोले बिचमा बिचमा नाकाबन्दी पनि गर्यो, के के गर्यो, मधेसवादी केन्द्रीय दलहरूलाई आन्दोलन गर्न लगायो, सब भारतले गर्न लाग्यो, त थाहा छ। त्यसले गर्दाखेरि अहिले नेपालमा हिन्दू राज्य चाहिन्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने चाहिँ यो भारतको भाजपा पार्टी जुन पार्टी हिन्दू धर्मकै सङ्गतले अथवा हिन्दू धर्मकै प्रचार प्रसारबाट ऊ अहिले सत्तामा पुगेको हो, नेपालमा पनि ठुल्ठुलो हिन्दू धर्मको सङ्गठनहरू होस्, नेपालको राजा कुनै न कुनै रूपमा आओस् र त्यसले गर्दाखेरि भारतमा एउटा त्यस्तो मन्दिर छ जुन मन्दिरमा नेपालको राजा नगएपछि गेटै खुल्दैन अरे, ढोकै खुल्दैन अरे भन्ने त्यस्तो पनि छ होइन। अब त्यो भएपछि राजा चाहियो।
हजुर हजुर
अहिले पनि त्यही राजा सरकारले संवैधानिक रूपमा नभए पनि त्यही पुरानै राजालाई लगेर उनीहरूले काम गरेर चलाइरहेछन्। अनि त्यो त संवैधानिक रूपमै नेपाल सरकारकै निर्णयबाट जाने खालको वातावरण तयार होस् भन्ने चाहना त भाजपाको हो। भाजपाको नेतृत्व अहिले मोदीले गरिरहेछन्। त्यसैले गर्दाखेरि उनीहरू नेपालमा राज संस्थाभन्दा पनि हिन्दू राज्य होस् तर राज संस्था कुनै न कुनै रूपमा आओस् किन चाहन्छन् उनीहरू।
भन्ने चाहन्छन्। हजुर, जस्तै पछिल्लो समयमा डाक्टर साहब यो देशका विभिन्न स्थानहरूमा राजा आऊ देश बचाऊ भन्दै लगायतका नारासहित मान्छेहरू चाहिँ सडकमा उत्रिन थालेका छन्। यसले के जनाउँछ? मैले अलिकति प्रसङ्ग पनि कोट्याएँ। केही समय अगाडि तपाईँले एउटा पुस्तक पनि प्रकाशन गर्नुभएको थियो होइन, राजसंस्था फर्किने 101 सम्भावनाहरू भनेर होइन।
100 हजुर कारणहरू
अब विश्लेषण गरौँ न, के हुनसक्छ? यो सम्भावना छ अथवा छैन, छ भने कसरी, छैन भने कसरी?
हो नि।
अब विभिन्न राजनीतिक दलहरूले भनेका छन् यो सम्भावना न्यून कुराहरू अब नगरौँ होइन। हिजो मात्र प्रधानमन्त्रीले पनि एउटा बैठक राखेर चाहिँ अब पेल्नु पर्यो भन्ने किसिमले चाहिँ उहाँले निर्देशनात्मक एउटा रङ होइन आवाज बाहिर फाल्नु भएको छ।
त्यो त आफूले प्रधानमन्त्रीले कोभिडको बेलामा अथवा चाहिने बेलामा चाहिँ गर्दैनन्, जब जब समस्या परे गर्छन्। प्रधानमन्त्रीले त्यो राखेको चाहिँ किनभनेदेखि सर्वदलीय बैठक संविधानको विरुद्धमा काम गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने एकजुट होस् भन्ने आवाज उठाउन खोजेको। संविधानको विरुद्धमा त कसले गरिरहेछ भने कहिलेकाहीँ त मन्त्रीले पनि गरिरहेको देखिन्छ है, होइन?
हजुर हजुर।
भ्रष्टाचार गर्नुपर्छ भनेर संविधान लेखेको छ त, संविधानमा सुशासन कुरा लेखेको छ भने त सुशासन नगर्ने मान्छेहरू त संविधानको विरुद्ध काम गरेन नि त, होइन? संविधानमा त के छ, मान्छेलाई वाक स्वतन्त्र छ नि, बोल्न पाउँछ नि त, हतियार लिएर पनि नबोल्ने त, स्वतन्त्र रूपमा बोल्न त पाउँछ नि त, कुनै पनि सिद्धान्तको बारेमा उसले बोल्न पाउँछ होइन? यो बोल्न पाइँदैन भने काहीँ भनेको छैन नि त, छैन होइन?
छैन।
यो प्रकाशन गर्न पाइँदैन भनेको छैन।
हजुर हजुर हजुर। होइन, राजा चाहनेहरूलाई पनि त संविधानभित्र रहेर होइन धेरै ठाउँ छन् नि त।
तर अब हजुर, अनि त्यो त अब त्यो त विचार हो नि, कसैको कुनै मान्छेको विचारलाई, जस्तै म त के भन्छु नि, हतियार बोकेर जुन राजनीति गरिरहेको छ नि विप्लवले, हतियार छोडेर साम्यवाद ल्याउँछु भनेर प्रचार गर्न पाउँछन्, हतियार, तर हतियार छोडेर आउनु पर्यो, राजनीति गर्नु पर्यो होइन?
आउनु पर्यो, हो हो,
अनि त्यस्तै गरी जसले पनि जो पनि राजावादीहरूले पनि हतियार उठाउनु भएन, स्वतन्त्र रूपमा सार्वजनिक रूपमा अभिव्यक्तिहरू दिएर राजा आऊ भन्ने पाउँछ।
भएन।
उनीहरू किन स्वतन्त्र हो नि मान्छेको त, मान्छेको दिमागलाई नै रोकेर राख्नु त अधिनायकवाद भइहाल्यो नि। त्यसरी बोल्ने स्वतन्त्रता दिनुपर्छ। संविधानले बोल्न पाइँदैन भन्ने कहीँ पनि भनेको छैन। संविधान परिवर्तनशील हुँदैन भन्ने भए पनि एउटा कुरा, संविधान एकपल्ट परिवर्तन भइसकेन, नेपालकै संविधान परिवर्तन भइसक्यो, एकपल्ट संशोधन गरेको छ नि त, अनि फेरि पनि संशोधन हुँदैन भन्ने सकिँदैन। अथवा नेपालमा बनेका संविधानहरू अहिलेसम्म त्यही मात्रै हो त, 47 सालको संविधान बन्यो, त्यसको विरोध गर्ने, त्यसैको विरोध गर्ने, संविधानको विरोध गर्न पाइँदैन भन्ने केपी ओलीजी उनले झापाकाण्ड गर्दाखेरि के त्यतिखेर पञ्चायतकालमा झापाकाण्ड गर्न पाइन्छ भन्ने लेखेको थियो पञ्चायत संविधानमा थिएन नि त। त्यही उनले चाहिँ आफूले संविधानको विरोध गरेर झापाकाण्ड गर्न हुने होइन।
हो नि,
अब त्यस पछाडि 47 सालको संविधानलाई थाती राखेर यतातिर आएर के अरे 72 सालको संविधान बनाउनु हुने भने यही संविधान पनि ठिक छैन भनेर अर्कोले कसैले आवाज उठाउँछ भनेदेखि त्यो त किन नहुने, पाउनुपर्छ नि त।
हो नि,
जसरी केपी ओलीले बोल्न पाए, गिरिजाप्रसाद कोइरालाले बोल्न पाए, प्रचण्डले बोल्न पाए, त्यसै गरी अब राजावादीहरूले पनि बोल्न पाउनुपर्छ। यो त इन्टरनेसनल
जस्तै तपाईँको पुस्तकतिर फर्क्यौँ डाक्टर साहब, कारण के के हुन सक्छन्? पुस्तक मैले पनि पढेँ होइन।
त्यो त मैले एउटा सबभन्दा पहिलो कारण देखेँ, जति जति गणतन्त्रवादीहरू गनाउँदै जान्छन्, बदनाम हुँदै जान्छन्, भ्रष्टाचारको चास्नीमा डुब्दै जान्छन् र नागरिकहरूले थाहा पाउँछन्, एहे यिनीहरू त नेपाल कम्युनिस्ट पार्टीको खोल ओढेर यिनीहरू भित्रभित्र कम्युनिस्ट भएका रहेछन् भन्ने थाहा पाउँछन्। जति जति नेपाली काङ्ग्रेसका मान्छेहरू पनि सिद्धान्त प्रजातन्त्रको कुरा गरे पनि यिनीहरू पनि सबै त्यो प्रजातन्त्र भने त एउटा नारा मात्र रहेछ, खोक्रो मात्र रहेछ, यिनीहरू पनि परिवारवादमा रहेछन्, यिनीहरू पनि नातागोतामा जाँदा रहेछन्, यिनीहरू पैसा दिएर टिकट बाँड्दा रहेछन् भन्ने कुरा जनताले बुझिसकेपछि अनि
अनि नेपालको राजनैतिक परिदृश्य होइन, हाम्रा छिमेकी राष्ट्रहरूको जुन एउटा हामीसँगको जुन यो नाता छ अनि यहाँको जुन परिदृश्य अहिले तपाईँले देखिरहनु भएको छ, अब सम्भावना देख्नुहुन्छ र फेरि राजा आएर नै देश चलाउँछन्, अझ हामी चाहिँ राजा चाहन्छौँ भन्ने कुराहरूले मान्दिनेहरूले नि
त्यही त हामीले राजा भनेर सोच्ने बित्तिकै पारस देख्छ अगाडि होइन, पारस जस्तो मान्छे त राजा भएर काम छैन होइन, त्यो त दिउँसै हामीले नमाने पनि भयो।
काम छैन। हजुर हजुर
अनि ज्ञानेन्द्र पनि के छ भने व्यापारी मान्छे, हेर्नुहोस् है, व्यापारिक चरित्र देखायो भन्छ ज्ञानेन्द्र। पहिले हेर्नुहोस्, म त के भन्छु भने ज्ञानेन्द्रले पनि परिपक्वता आफ्नो शासनकालमा देखाउन सकेनन्, त्यसले गर्दा ज्ञानेन्द्र पनि योग्य होइनन् राजाको लागि।
हजुर हजुर
तर पारस त हुँदै होइनन् भन्नु पऱ्यो होइन, ज्ञानेन्द्र अथवा भन्नु पऱ्यो, पारस त हुँदै होइन। तर के छ भने राज संस्थालाई कुनै न कुनै रूपमा राखियो भने, हेर्नुहोस् है, मैले के लेखेको छु भने विश्वमा धेरै धर्महरू छ, धर्मभित्रको संस्कारहरूभित्र राजाको भूमिका हुन्छ। जस्तै क्रिस्चियन धर्मभित्र पनि राजाको भूमिका छ, मुस्लिम धर्मभित्र पनि राजाको भूमिका छ, बौद्ध धर्मभित्र पनि राजाको भूमिका हुन्छ, त्यसै गरी हिन्दू धर्मभित्र पनि राजाको भूमिका छ। हामीले अहिले श्राद्ध गर्दाखेरि राजालाई हामीले त्यो पिण्ड चढाउने गर्छौँ नि त होइन, विभिन्न पूजापाठ गर्दा पनि राजाको प्रसङ्ग आउँछ होइन।
होइन, निरपेक्ष मुलुकमा।
सुन्नु न, मैले भन्न खोजेँ, सुन्नु, त्यो आउँछ।
हजुर हजुर।
त्यसले गर्दा के भनिन्छ भने त्यो हिन्दू धर्मभित्रको, अब क्रिस्चियन धर्मको राजा पनि छ बेलायतमा होइन, तपाईँले जापानमा हेर्नुभयो भने बौद्ध धर्ममा मान्ने पनि राजा छन्, मुस्लिम धर्मको मान्ने राजा झन् कति छन् कति छन् होइन।
छन्।
तर एउटा हिन्दू धर्म मान्ने एउटा राजा थियो, तर त्यसलाई पनि क्रिस्चियनहरूको जालजेलले अथवा नेपालमा क्रिस्चियनकरण गर्नको लागि अथवा नेपालको भूमिलाई चीन विरुद्ध प्रयोग गर्न अमेरिकालाई आवश्यक थियो, त्यसलाई राजा बाधक भएकोले अथवा नेपालको राजालाई बेला बेलामा पाखुरा सुर्किए कोसँग भन्दाखेरि इन्डियासँग, अनि त्यसो गर्दाखेरि यो जमिनदार भयो। अथवा के भन्छ, मैले के भन्ने गरेको छु भनेदेखि नेपालका रैती, नेपालको जुन हामी किसानहरू भयो हामी नेपाल, तर नेपालको छेउछेउको को थियो भनेदेखि भारत पनि नेपालको लागि जमिनदार। एउटा गाउँ सम्झिनुहोस् है, एउटा गाउँमा जमिनदार हुन्छ नि, भारत, चीन अथवा अमेरिका जमिनदार भयो नेपालको लागि।
हजुर, भने
अनि गाउँमा कुनै मजदुरहरूको बिचमा किसानको झगडा भयो भने जमिनदारले आएर पञ्चायती गर्छ नि त, अनि त्यसै गरी पञ्चायती गर्थ्यो। अनि यो भित्रको पनि एउटा जमिनदार, ठुलो जमिनदार राज संस्था थियो, अनि यसले आफै सल्टाउनु खोज्थ्यो, मेरो मजदुरहरू अथवा मेरो किसानहरू अथवा मेरो नागरिकलाई म आफै व्यवस्थापन गर्छु भन्थ्यो। अनि ती जमिनदारहरू रिस उठ्थ्यो, ए त दक्षिण एसियाको राजनीतिमा हामीलाई घुसपेट गर्न दिन्नस् भन्ने भयो। दक्षिण एसियाको राजनीतिका मुख्य दुईटा जमिनदारहरू हुन्, त्यो भनेको भारत र चीन। हेर्नुहोस् है, यसमा तर के गर्यो भने विश्वको नेतृत्व गर्छु भनेर अमेरिका पनि एउटा जमिनदार भएर आयो, पछि युरोपियन युनियन जमिनदार आयो।
आयो,
हामी त जमिनदारहरूको छत्र छायामा छौँ, जमिनदारले दियो भने खान्छौँ, राजनीति पनि त्यही भएर चल्दछ। हेर्नुहोस् है, नेपालको राजनीति प्रधानमन्त्री फेर्ने, यहाँ कुनै आन्दोलन गराउने, दुई महिना तपाईँले 7 सालको आन्दोलन हेर्नुहोस् न, भारतले गराइदिएको त हो होइन। 62-63 आन्दोलन हेर्नुहोस् न, भारतले 10 वर्ष जनयुद्ध गर्नलाई सहयोग कसलाई गर्यो त? मैले अघि भनेको थिएँ, माओवादीलाई गर्यो। माओवादीको हतियार त्यसरी आउँथ्यो नि, माओवादीले हतियार ल्याउँदाखेरि बोर्डरबाट उनीहरूले फ्याक्ट्रीदेखि नै उठाएर यहाँ नेपालसम्म छिराइदिन्थ्यो इन्डियनहरूले, इन्डियाको सुरक्षा निकायहरूले नै लागेर छिराइदिन्थे।
त्यही।
तर पछि जब भयो नि, जब त्यो माओवादीको दुईवटा फ्याक्सन भएर अर्को माओवादीले भूमिका चुनावको बहिष्कार गरेको थियो नि, एउटा माओवादीले चुनाव बहिष्कार गरेको थियो, एउटाले चुनावमा आयो, त्यो बहिष्कार गर्नेहरू फेरि त्यही फ्याक्ट्रीमा गयो अरे क्या, त्यो बारुद लिन मलाई सुन, तिनीहरू सुनाउँथ्यो। अनि हामी त पत्रकारमा थियौँ, सुन्यौँ।
हजुर।
अनि बारुद लिन जाँदा के भन्नु अरे भनेदेखि पहिले त हामीलाई इन्डियन गभर्मेन्टले सपोर्ट गरेको थियो, अनि ट्रकका ट्रक तपाईँहरूलाई हामी लगेर दिन्थ्यौँ, अब त हामीलाई बाहिर निकाल्न दिँदैन, बोर्डरसम्म त लान सक्दैनौँ, फ्याक्ट्रीमा तपाईँले आएर लिएर आफ्नो सुरक्षा लानुहुन्छ भने लानुहोस्, तर हामी तपाईँलाई अब बोर्डर टपाउने काम हामी गर्न सक्दैनौँ, किन हामीलाई नेपाल इन्डियन गभर्मेन्टले हामीलाई दिँदैन। अब तपाईँ लानुहोस् भने चाहिँ अब उता नदिने भयो, अब 1 किलो 2 किलो भन्दा पनि पुलिसले पक्रिन थाल्यो, ला अब त के गर्ने भयो, उनीहरूले लास्टमा के गरेर थाहा छ, सलाई किनेर ल्याएर सलाईको बारुद निकालेर अनि बमहरू बनाउन थाले तिनीहरूले। हेर्नु भने बिचरा पहिले पहिले ट्रकका ट्रक बारुद इन्डियाबाट ल्याइदिन्थ्यो, अनि त्यो ठुल्ठुलो घटना घटाए, माओ जनयुद्ध ठुलो देखियो।
ल्याइन्थ्यो।
पछिल्लो पटक माओ जनयुद्ध गर्दाखेरि त्यो बमको बारुद ल्याउन दिएन, अनि नदिएपछि बिचराहरू सलाईको काँटीको बारुद निकालेर अनि 3-4 ठाउँमा यसो पेट्रोल बमहरू पछि बनाउन थाल्यो नि त, किनभने त्यो त सजिलो भएकोले। अनि त्यो बमहरू बनाउन छोड्यो तिनीहरूले, किनभने भारत मुहान त भारतै हो नि त आखिरमा होइन। त्यसो भए तपाईँले के देख्नुहुन्छ भने भारतले जस्तो किसिमको आन्दोलन गराइदिन चाहन्छ यहाँ त्यस्तै आन्दोलन हुन्छ। र अहिलेको राज संस्थाले चलाएको आन्दोलन पनि म त के भन्छ भने आजको आजै केही हुनेवाला छैन। जस्तै 7 सालको आन्दोलन पनि 2 वर्ष लागेर भएको थियो, 45 सालमा के अरे आर्थिक नाकाबन्दी गरिदियो राजीव गान्धीले नेपालमा, अनि 45, 46, 47मा आएर यहाँनिर बहुदल आयो, 2 वर्ष लागेर भएको थियो। 62-63 आन्दोलन त्यस्तै 2 वर्ष लागेर आन्दोलन भएर सक्सेस भएको होइन। 7 दल र पहिले उसो मिलायो, 12 बुँदे सम्झौता गरायो, आन्दोलन गरायो, त्यो गर्दै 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 गएपछि के भने 2 वर्षको अवधिमा ठ्याक्कै यहाँनिर गणतन्त्र आयो। अहिले पनि अब राज संस्थाको पक्षमा आन्दोलन सुरु भएको छ। अब यो यसलाई परिपक्व हुन ठ्याक्कै 2 वर्ष लाग्छ।
होइन, जस्तै अहिलेको राजनैतिक परिदृश्य देखेर नै ती मान्छेहरू सलबलाए भन्ने पनि गरिन्छ एक ढङ्गले, होइन। जस्तै 62-63को जनआन्दोलनको मकसद र अहिले राजतन्त्रवादीहरूले चाहिँ जुन आन्दोलन गरिराखेका छन् नि, धेरै विषय फरक छन्, होइन। तर उनीहरूले गरेको आन्दोलन सफल हुनेमा चाहिँ के के कारणहरू हुन सक्छन् क्या डाक्टर साहब?
त्यो तपाईँले सुन्नु न, 62-63 आन्दोलन पनि राज संस्थालाई हटाउनलाई त कसलाई चाहिएको थियो भने भारतलाई चाहिएको थियो। किनभनेदेखि नेपालको राजा ज्ञानेन्द्रलाई जसले नेपाल राजदरबार हत्याकाण्डमा जसले भूमिका खेले त्यो ग्रान्ड डिजाइन गर्नेहरूले हाम्रो नेपालको दरबार हत्याकाण्डलाई ग्रान्ड डिजाइन हो भनेर गिरिजाप्रसाद कोइरालाले भनेको होइन नि त, होइन भनेको हो नि त। ग्रान्ड डिजाइन जसले जसले ग्रान्ड डिजाइन गर्यो उनीहरूले राज संस्था हटाउन त गर्यो, तर के भने ज्ञानेन्द्र एउटा व्यापारी मान्छे हो, अलिक पैसा सैसा लोभिन्छ, यसलाई चाहिँ हामीले जे पनि युज गर्न सक्छौँ भनेर तिनीहरूले डिजाइन गरे। तर ज्ञानेन्द्रले के गरिदियो भनेदेखि ढाकामा जुन सार्क सम्मेलन थियो त्यहाँ आफै गएर उसले के भने चाइनालाई पनि सार्कको सदस्य बनाउनुपर्छ भनेर भाषण गरिदिए। अनि भने झस्कियो, किनभने भारत ओहो यसले त के गर्ने रहेछ भनेदेखि हामीले भनेको टेर्ने रहन्छ भनेपछि यसलाई पनि अब ठिक लगाउनुपर्छ भनेपछि अनि उसको निर्देशनमा 12 बुँदे सम्झौतादेखि के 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 भएर ज्ञानेन्द्रलाई तलाउनु खोजेको थियो। त्यो 12 बुँदे सम्झौता इन्डियामा हुनु भने मतलब के आन्दोलन कसले गरायो त भन्नु नि त्यसो भए। अनि तपाईँले चाहिँ राजतन्त्र फ्याँक्नेहरूले नेपालीले गराएकै होइन यो त, भारत गएर सम्झौता गर्ने त्यहाँ इन्डियामा इन्डियनको रको नेतृत्वमा गएर सम्झौता गर्ने, अनि त्यो 12 बुँदे अनुसार हिँड्ने, सात दल र यता मिलेर गर्ने, अनि त्यो गरिसकेपछि अब हामीले गऱ्यौँ भनेर त्यो कसैले नाक घोक्राउँछ भनेदेखि
होइन, धमिलो पानीमा माछा मार्ने काम भइराखेको जस्तो देखिन्छ होइन, तर पनि यो पानी सङ्ग्ल्यो भने त
होइन। धर्मपक्ष यस अब त्यति 62-63को आन्दोलनमा भारतले सहयोग गरेको प्रत्यक्ष देखिसकेपछि राज संस्थाको पक्षमा भएको आन्दोलनमा भारतको सहयोग छ। यसमा त भारतको मात्रै होइन, चिनको पनि सहयोग छ। हेर्नुहोस् है, चिनको जुन रक्षा के अरे मन्त्री आउनुभयो अनि उहाँ आएर जुन कुरा गर्नु, तपाईँले दुईवटा कुरा बताउँ है।
हजुर हजुर।
पहिले भारतको परराष्ट्र सचिव आएर के गर्ने, गोर्खा जानुभयो, गोर्खामा गएर के भन्नु, म गोर्खा पृथ्वीनारायण शाह जन्मेको ठाउँमा, पृथ्वीनारायण शाहको उस ठाउँमा म गौरवान्वित भएको छु भनेर भन्नुको मतलब के हो? राजाप्रति आस्था जगाइदिएको नि, मिडियाले त गयो नि त। अप्रत्यक्ष राजाको लागि तिमीहरू आन्दोलन गर भन्नै परेन, त्यति भएपछि भयो।
हजुर।
अब त्यस पछाडि रक्षा मन्त्री जो आएका थिए नि चाइनाको, जो हेडक्वार्टरमा धेरै बसे होइन, नेताहरू नेहरू घुम्न गएनन् धेरै, त्यो जाँदै गयो तर थोरै थोरै बसेर धेरै हेडक्वार्टरमा किन बसे आर्मीको भन्दाखेरि त्यहाँ हेडक्वार्टर मात्रै बसेनन्, तिनले त्यो अवलोकन पनि गरे त्यहाँको पृथ्वीनारायण शाहको शालिगको, हेर्नुहोस् है।
चाइनाका। गएनन्।
अनि पृथ्वीनारायण शाहतिर नजर लगाए उनले, हेर्नु त्यति भएपछि नजर मात्रै लगाए बुझ्नु पऱ्यो नि त कुरो त होइन। त्यति मात्रै गरेन उनले किन त्यहाँ बढी टाइम दियो भनेर विश्लेषण गर्नुभयो भने के पाउँछ भने नि, चिनले नेपाल कम्युनिस्ट पार्टीलाई माओवादी र एमाले जोडेर कम्युनिस्ट पार्टी बनाइदियो नि त। सिजिपिङ जस्तो आओस् सिद्धान्त, एउटा पार्टीको नेतृत्व होस्, दुई तिहाई ल्याओस्, यिनीहरूले मात्रै सरकार चलाओस्, हाम्रो जस्तो चिन जस्तो होस्, उसलाई आश थियो नि, त्यही भएर यिनीहरूले मिलाइदिए। अनि त्यो मिलाइदिएपछि अब यिनीहरू भारतको सम्पर्कभन्दा हाम्रो सम्पर्क बढिरहेको छ, उनीहरूलाई आस्था छ नि त। अनि त्यसो अब के भन्छ, यिनीहरू चाहिँ राम्रो काम गरून्, जनताको के अरे विश्वास जितुन् र अर्कोपल्ट दुई तिहाई ल्याउन्, अनि त्यो संविधान चेन्ज गरेर यिनीहरू सिजिपिङको नीतिलाई लागू गरून् भन्ने उसको पनि त लामो सोच त छ नि त। त्यसै अनुसार फन्डिङ त गऱ्यो गऱ्यो गऱ्यो। यहाँ त के देखियो भनेदेखि ए यिनीहरू कम्युनिस्टको ब्यानरमा बसेका कम्युनिस्टहरू पो रहेछ नि त, यो भित्र भ्रष्टाचार पो गर्दैछ त। अब यिनीहरू त धेरै गनाइसके, राजावादीहरू सडकमा आइसकेपछि यिनीहरूको विरुद्ध गर्दैछन्। फेरि पनि हामीले यही कम्युनिस्टहरूलाई, नक्कली कम्युनिस्टहरूलाई हामीले सहयोग गरिरह्यो भने चिनले जसरी भारतको विरुद्धमा अहिले सडकमा नेपालमा जुलुस लाग्छ नि, नारा लाग्छ नि भारत विस्तारवादी भनेर, त्यसै गरी कुनै दिन चिनको विरुद्धमा सडकमा मान्छे नारा लाउन सक्छन्। तिमीहरूले यो कम्युनिस्टहरूलाई, भ्रष्टाचारीहरूलाई तिमीहरूले संरक्षण दिएको, तिमीहरू नेपालको बाटो ठिक रहन्छ भने तिमीहरू अहिले त चिनसँग उसको नेपालको जनताको रिलेसन राम्रो छ नि त। जसरी भारतको विरुद्धमा नेपाली जनताले बोल्छ, चिनको विरुद्धमा बोल्दैन, नेपाली जनताले विश्वास गर्दछ। अब त्यो विश्वासलाई त कायम राख्नको लागि यो कम्युनिस्ट पार्टीसँग किन जान्छ चिन सती, किन यो भ्रष्टाचारीहरू चाहिँ किन जान्छ सती? त्यो उसले के सोच्छ भनेदेखि बरु यो 100वटा राजा भन्दा एक राजा ठिक भने जनताले भनिरहेको छ भनेदेखि अब हामी नेपालको एउटा सबैभन्दा शक्तिशाली वर्ग भनेको सेना हो, सेनासँग नजिक रहेर अब यहाँनिर राजावादी होइन कु गर्नै परेन, राजावादी कु किन कु कसरी भन्ने तपाईँ हेर्नु न, सडकमै आएको आन्दोलन 47 सालमा के जन्मसङ्ग्रह गराएर बौद्ध आएको हो र?
को गर्न सकिन्छ भन्ने?
जनताले आन्दोलन गरे, वीरेन्द्रले उद्घोषण गर्दै र बदल दिए, त्यहाँ जन्मसङ्ग्रह गराएको हो र? बरु 37 सालमा चाहिँ जन्मसङ्ग्रह गराएको थिए। 47 सालमा त्यो जन्मसङ्ग्रह नगराइकन सत्ता चेन्ज गर्दा हुने, यही सात दल कम्युनिस्टहरू र के के मिलेर गरेको। अब अहिले राजावादीहरूले यसा जुन जुलुस निकालिरहेछन्, यिनीहरूले पनि किन जन्मसङ्ग्रह गराउनु पर्यो? यिनीहरूले पनि
मैले डाक्टर साहब यसैमा जोडेँ, जस्तै हाम्रो अहिले परराष्ट्र नीतिसँग सम्बन्धित र धेरै कुराहरू बाहिर पनि आइराखेका छन् होइन, तपाईँ त्यसको सामान्य जानकार पनि हुनुहुन्छ, कसो देख्नुहुन्छ अहिलेको सरकार चाहिँ परराष्ट्र नीतिमा फेल भएको हो?
होइन, सरकार त यसो हुन्छ कि कस्तो चाहिँ सरकारले एमसिसीलाई अगाडि बढाउन खोज्यो, अनि तर सरकारभित्रकै पार्टीका मान्छेहरूले त्यो मानेनन्। जसले गर्दा भारतसँग त सरकारको टसल त परिरहेको थियो, राम जन्मभूमिको कुरा गरेर टसल भइरहेको थियो, सीमाको विवाद त भइरहेको थियो। अमेरिकाले पनि विश्वास गर्नु छोड्यो कि ए यिनीहरूले यत्रो गरेर 3 पुस्तादेखि पनि 3टा प्रधानमन्त्री 4टा प्रधानमन्त्री गर्दा आएर यहाँ आएर यिनीहरू रोके भने यिनीहरूको चाहिँ परराष्ट्र, कुनै पनि देशको परराष्ट्र नीति चाहिँ एउटै हुनुपर्छ कि भारतमा जतिसुकै पार्टी बिचमा झगडा भए पनि परराष्ट्र मामलामा सबै एकजुट भइहाल्छन् होइन, त्यो हुन्छन् विश्वमा, त्यो हुन्छ क्या, परराष्ट्र मामलामा सबै एकजुट हुनुपर्छ।
भइहाल्छन्, हजुर।
तर यहाँ के छ हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीभित्रको दुईवटा अध्यक्ष छन् नि, अस्ति नै एउटा विदेशको एउटा कम्युनिस्ट देशको एउटा सिद्धान्त थियो, के अरे अमेरिकाले उ गर भनेर त्यो कम्युनिस्ट देशको पक्षबाट उसले विज्ञप्ति निकाल्यो। त्यो दुईवटा देशको आन्तरिक मामला हामी हस्तक्षेप गर्दैनौँ भन्नुपर्नेमा कम्युनिस्ट देशको पक्षबाट उसले विज्ञप्ति निकालिदियो होइन, तर सरकारले त गरेन त्यो कुरा।
गरेन, हजुर।
भने एउटा पार्टीको अध्यक्षले निकाल्ने अनि सरकार चाहिँ फेरि त्यो कुरा नबोल्ने, भने सरकार चाहिँ अमेरिकातिर लाग्ने। यसो गर्दा के थियो भने सरकार सिङ्गो रूपमा जुन परराष्ट्र नीति लागू गर्न खोज्छ त्यही सरकारभित्रकै वरिष्ठ नेताहरूले त्यसलाई विरोध गरिरहेछन् होइन।
आहा आहा।
त्यसो भए सरकारभित्र अझै पनि हामी कुन सिद्धान्तमा छौँ भन्ने कुरा उनीहरूलाई कन्फर्म छैन। त्यसले असंलग्न परराष्ट्र नीति नेपालले अवलम्बन गर्नुपर्ने हो, तर त्यो नेपालले गर्न सकिरहेको छैन। जब असंलग्न परराष्ट्र नीति गर्ने हैसियत राख्दैन सरकारमा बसेको पार्टी भने परराष्ट्र नीति कसरी सफल भयो त? त्यसले गर्दा अहिलेको परराष्ट्र नीति अहिले सङ्क्रमणकालीन अवस्थामा छ नेपालको।
अवस्थामा छ। डाक्टर साहब, यो केही दिन अगाडि मात्र मोरङमा एउटा घटना घट्यो। अहिलेको यो भूमिगत भनौँ होइन, विप्लव समूह माओवादी भनिन्छ होइन, उहाँहरूले चाहिँ एकजना शिक्षकको हत्या गरेर लगभग युद्धको घोषणा जस्तो उहाँहरूले गर्नुभयो, भूमिगत युद्धको घोषणा जस्तो। त्यसले के दर्शाउँछ? अब अलिअलि काहीँ यो भूमिगत राजनीति पनि चलायमान हुँदैछ कि?
अब यसलाई के सबभन्दा पहिले तपाईँले यो विप्लव समूह भन्नुभयो, उनीहरू नेपाल कम्युनिस्ट पार्टी हो, समूह भन्यो भने उनीहरू रिसाउँछन्। हेर्नुहोस् है, पत्रकारले एउटा समूह भनिदियो भने हामीले त्यो पार्टी गठन गरेको छौँ होइन।
हजुर हजुर। आहा
तपाईँले अब के अरे सानसानो पार्टी चाहिँ एउटा मात्रै संसद भएको, संसदै नभएकोलाई पनि पार्टी भन्नुहुन्छ होइन।
आहा।
उनीहरूले पनि आफूलाई पार्टी भनेपछि त्यसलाई समूह भनेर हामीले भन्यौँ भने हामीले उनीहरूप्रति विभेद गरेर देखिन्छ। त्यो पार्टी नै हो, तर त्यो पार्टीले हतियार उठाएको छ। हतियार उठाएको कारण नेपालमा प्रतिबन्धित छ। त्यसले नेपाल प्रतिबन्धित नेकपा भन्नु पऱ्यो त्यसलाई है। त्यो प्रतिबन्ध सरकारले प्रतिबन्ध गरेपछि हामीले सरकारको कुरा त बोल्नु पऱ्यो।
हजुर।
त्यो प्रतिबन्धित पार्टी हो, प्रतिबन्धित भएकोले भूमिगत भएको छ होइन।
बोल्नु पऱ्यो।
त्यसले त्यसरी जानु पऱ्यो जाँदाखेरि होइन। अब उसले जुन एउटा शिक्षकलाई मारेको छ नि, त्यो नन्दलाल पहिले अधिकारीलाई जुन मार्दाखेरि पनि त्यतिखेर पनि के गरेको थियो भनेदेखि त्यो पनि हेड सर हुन्थ्यो एउटा संस्कृत स्कुलको होइन, उहाँलाई पनि त्यसरी लगेर घाँटीमा ऊ राखेर उहाँले लगाएको गलबन लगाएर कन्सर्टमा यताबाट गोली हानेर उता गरेको, छुरा हानेको त्यस्तो गरेका थिए। अनि त्यो धेरै बदनाम भएको त्यो कारण अहिले पनि त्यो कुरा बिउतिरहन्छ। तर अहिले विप्लवजीको पार्टीका मान्छेले जिल्ला तह अथवा ब्युरो तहबाट निर्णय गरेर जुन किसिमको उहाँको हत्या गरेका छन्, त्यो मोरङको जुन उर्लाबाट सिधा उत्तरपट्टि जानुपर्छ, दुर्गम एरियामा छ त्यहाँनिर। त त्यो घटनाले म तपाईँलाई के लाग्छ भनेदेखि तिनीहरूको सेल्टर ठाउँ त त्यो थियो, तर त्यो शिक्षकले सुराकी गर्यो भन्ने प्रमाण म चाहिँ विश्वास गर्दिनँ है। शिक्षकलाई सुराकीको आरोप त्यही त उनीहरूको म यसमा के हुन्छ भनेदेखि नि तपाईँलाई एउटा कुरा बताइदिन्छु, कुनै गाउँ ठाउँमा हामी पनि पहिले गाउँमा घर थियो नि, हेर्नुहोस् है, हाम्रो गाउँमा घर हुँदाखेरि खाना बस्न दिने, चिया पकाएर दिने ठाउँ त मान्छे जान्छ नि त।
उनीहरूले पेस गरे होला नि त। आहा
अनि कुनै नेता आउँथ्यो गाडी लिएर सर हाम्रै घरमा पुग्थ्यो, सेनाको मान्छे आयो भने हाम्रै घरमा पुग्थ्यो, अथवा सशस्त्र प्रहरी आयो भने हाम्रै घरमा, किनभने त्यहाँनिर यसो हेर्थ्यो गाउँभरिमा कसकोमा गएर सुत्ने ठाउँ, बस्ने ठाउँ, खाने ठाउँ छ, त्यहाँ जान्छ मान्छेहरू।
आहा। त्यहाँ जान्छ हो।
अब हेड सर भनेको त अलि नामी हुने भयो नि त्यहाँ त। अब हेड सर हुने भए त सेना पनि त्यहाँ पुग्ने भयो, सशस्त्र प्रहरी पनि पुग्ने भयो, अरू कोही राजनीतिक व्यक्ति पनि पुग्ने भयो। अब त्यो उनीहरू त्यहाँ गए भन्दैमा उसले सुराकी गरेको भन्ने मिल्दैन है। म अब त्यो यदि कुनै विप्लव समूहको मान्छेले अथवा विप्लव पार्टीको मान्छेले सुनिरहनु भएको छ भने यहाँ के भन्नुपर्ने हुन्छ भने त्यो ठाउँ आफै विप्लव पहिले भूमिगत बस्ने ठाउँ पनि हो, सेल्टर पनि हो। पहिले पहिले पनि धेरै अगाडि पनि माओ जनयुद्ध त्यो सेल्टर ठाउँ हो। तपाईँले एउटा घटना सुनाऊ, त्यहाँनिर एउटा जाते भन्ने ठाउँ त्यतैतिर पर्छ होइन। त्यो एरियामा एकपल्ट सरस्वती पूजा गरेको थियो। मैले एउटा सानो घटना सुनाउँछु, के दर्शकहरूलाई पनि इन्ट्रेस्टिङ हुन्छ है। त्यो के छ भने के अरे मोरङको यो उत्तरपट्टि हाइवेभन्दा राजमार्गभन्दा उत्तरपट्टिको जाते भन्ने ठाउँ, त्यहाँनिर एउटा माध्यमिक विद्यालयमा सरस्वती पूजाको दिन थियो, माइकमा गीतहरू बजिरहेको थियो, ध्वजा पताकाहरू फरफराइरहेको थिए, बिहानको 8 बजेको समय थियो। कोही मानिसहरू नजिकैको उत्तरपट्टिको खोलामा आलीको बाटो गरेर नुहाउन गइरहेका थिए, कोही खोलामा नुहाइरहेका थिए, कोही नुहाएर सरस्वतीको पूजा गर्न भनेर विद्यार्थीहरू फर्किरहेका थिए। त्यत्तिकैमा 81 असिना वर्ष जस्तै गोली बर्स्यो। हेर्नुहोस् है, असिना वर्ष जस्तै गोली बर्स्यो भने पटटटटटट गरेर गोली बर्स्यो। आलीमा हिँड्दै गरेको एउटा विद्यार्थीले आमा मरे नि भनेर भुक्लुक्क ढल्यो। एकैछिन पछाडि अर्को विद्यार्थी पनि मरे नि भन्दै भुक्लुक्क ढल्यो। नेपाली सेनाले माओवादीको आरोपमा ती दुईजनालाई गोली हानेर मारेको थियो। घटना तपाईँलाई कस्तो लाग्यो? ती पुगेछ फिल भयो नि।
हजुर।
अनि त्यो ठाउँमा पहिले दुईजना विद्यार्थीलाई त्यही एरियामा उत्तरी बेल्टमा माओवादीको नाउँमा विद्यार्थी सरस्वती पूजा गरेर नुहाएर फर्किरहेका विद्यार्थीहरूलाई गोली चलाउँदाखेरि गोली पनि अन्धाधुन चलाउँदा दुईवटा विद्यार्थी ढलेका थिए पुर्लुक्क भएर है।
आहा। हजुर हजुर।
त्यो घटना मिडियामा आएको थियो, त्यसरी सेनाले गरेको थियो भनेपछि त्यो के जल्लापातीलाई गोली हान्ने त्यो त भयो। अब त्यो एरिया साँच्चीकै भन्नु छ भने त्यो माओवादीको सेल्टर थियो, त्यसैलाई युज गरे। अब त्यो गरिसकेपछि के भने त्यहाँनिर सशस्त्र प्रहरीले अब के गर्नुभयो, जब माओवादीहरूलाई प्रतिबन्ध गरिसकेपछि सरकारले सुनियोजित ढङ्गले त्यो एरियामा विभिन्न व्यापारीको नाउँमा अथवा विभिन्न पसल खोल्न लगाएर अथवा कुनै रिलेसनहरूको नाउँमा कुनै सिआइडीहरू त्यहाँ पठाएको छ, पक्कै पनि पठाउनु पनि पर्छ, किन सुराकी बुझ्नु त पर्यो। अब त त्यो सिआइडी हो भन्ने कुरा हाम्रो राजेन्द्र सर जसको हत्या भयो उहाँलाई थाहा थिएन होला, कहिलेकाहीँ उहाँनिर भेट्न आइरहन्थ्यो होला, ऊ मान्छे आएर पनि तिनीहरूको के के भइरहेछ सेल्टरको कुरा थाहा पाउँथ्यो होला, त्यो रिपोर्टिङ उसले गरेको हुन्थ्यो। तर यहाँ देखिने के भयो भनेदेखि उसको घरमा सशस्त्र प्रहरी आएको देखियो हेडमास्टरको घरमा, जसरी मेरो घरमा पहिले पहिले आउँथ्यो भने मैले त्यसरी उहाँको घरमा त्यसरी आयो होला, उहाँसँग अर्कै कुरा गरेर गयो। तर परबाट हेर्ने मान्छे के भने सशस्त्र प्रहरी आयो यहाँनिर छापा आयो भनेपछि यसैले गर होला भन्ने हो। तर त्यो वास्तवमा उहाँलाई परिबन्ध पारिएको हो र त्यो हाम्रो श्रेष्ठ सर जो हुनुहुन्थ्यो उहाँले सुराकी गर्नुभएको होइन भन्ने कुरा त्यो राम्रोसँग विश्लेषण गरेर अब चाहिँ म के भन्छु भनेदेखि विप्लवले ती हाम्रो सरलाई हेड सरलाई हत्या गर्ने मान्छेहरूलाई नै कारवाही गर्नु पर्यो। विप्लव सबभन्दा पहिले उसले कारवाही गर्नु पर्यो, सरकारले त आफ्नो खोजेर कारवाही गरिहाल्छ। तर सरकारले कारवाही गर्ने क्रममा पनि फेरि पहिले जसरी आर्मीले गरेर सरस्वती पूजा दिन भुटु टुटु गोली हाने जस्तो गरेर मान्छेलाई आतङ्कित पारेर अब अहिले आर्मी त जाँदैन, आर्मीलाई अहिले बाहिर निक्लिन दिएको छैन, अहिले त आर्मी त क्याम्पभित्र छ। तर अहिले सशस्त्र प्रहरीले पनि गाउँमा गएर आतङ्क मचाउनु चाहिँ हुँदैन।
हुँदैन हो।
यदि गाउँमा गएर आतङ्क मचाउँछ भनेदेखि त्यो आतङ्कित भएर बाध्य भएर कति मान्छे फेरि माओवादी लाग्न सक्छन्। त्यसै यो विषय यो चाहिँ कसरी जाने भनेको सोचनीय विषय छ यो विषय छ।
सोचनीय विषय छ।
तर यसले तर एउटा कुरा के बतायो भनेदेखि नेपालमा एउटा शिक्षकको हत्या भइसकेपछि आम नेपाली जनताहरू अहिले विप्लवप्रति रिसाएका छन्, उनले गलत काम गरेका छन् भन्छु म। तपाईँकै मिडिया मार्फत के भन्छु भने विप्लवजी गणतन्त्र छ, बोल्ने स्वतन्त्रता छ, सङ्गठन गर्ने स्वतन्त्रता छ, तपाईँको जे विचार छ साम्यवादै ल्याउने विचार छ भने तपाईँ खुल्ला मञ्चमा आएर हतियार राखेर बिसाएर आउनुहोस्, भाषण गर्नुहोस्। तपाईँको मास ओलीको भन्दा प्रचण्डभन्दा बढी हुनसक्छ है, होइन? तर यसरी हतियार बोकेर शिक्षकहरूको हत्या गर्दै घाँटी रेट्दै हत्या गरेर गर्नुहुन्छ भनेदेखि यो आतङ्कवाद हो। यो आतङ्कवादको हामीले खुलेर विरोध गर्नुपर्छ। यसरी नगर्नुहोस्। झापाकाण्ड गर्ने ओलीले पनि त्यतिखेर गलत गरेको थियो भनौँ, काङ्ग्रेसले सशस्त्र आन्दोलन गरेको थियो, टिमुरबोटे काण्ड जुन ओखलढुङ्गा काण्ड गराए त्यो पनि गलत काङ्ग्रेसले गरेको थियो म भन्छु।
हजुर हो।
त्यसै गरी जुन पनि पार्टीले सशस्त्र आन्दोलन गरेको छ त्यसको हामी जहिले पनि विरोध गरौँ। त्यसैले गर्दाखेरि अब चाहिँ यति पनि नचेत्यो भनेदेखि साँच्चीकै यिनी आतङ्कवादी रहेछन् अथवा आफ्नो कार्यकर्ताले गरेको गल्तीलाई कारवाही गर्न सक्दैनन् भने यिनी पनि लुटी ल्याऊ भुटी खाऊ, लुटी ल्याउने भुटी खाने भन्ने चरित्रकै रहेछन् यी पनि विप्लव भन्ने कुरा देखिन्छ।
खाने भन्ने बुझ्नु पर्यो।
भोलि बुझ्नु पर्यो।
हजुर।
अब यो चाहिँ के उसलाई आफूलाई कुन ब्रान्डमा लान्छन् भन्ने कुरा हामीले स्थानीय रूपमा निकालेको विज्ञप्ति त पढ्यौँ। अब विप्लवले के भन्छन् त? हामी जस्तो एकाडेमिक मान्छेले के भन्छ भने विप्लवको बुद्धि चाहिँ कति छ त, के भन्छन् त यिनले? हाम्रो कार्यकर्ताले गलत गरेको तिनीहरूलाई हामी कारवाही गर्छौँ, यो यो कारवाही गर्छौँ भनेर आउने हो कि अथवा ठिक गरे भनेर आउने हो?
आउने हो, त्यो मान्छेले हेरिरहेछन्।
मान्छेले वाच गरिरहेछ, प्रत्येक नागरिकले अहिले हेर्छ, सामाजिक सञ्जालमा मिडिया मार्फत हेरिरहेका छन्, बुझिरहेका छन्। त्यसले गर्दाखेरि यो घटनाले जुन विप्लवको हाइट माथि थियो त्यो स्वाट्टै घटेको छ।
घटेको छ। हजुर
अब स्वाट्टै अझै घटाएर जिरोमा झार्ने हो कि आफ्नो गल्ती सच्याएर फेरि आफ्नो हाइट बढाउने हो, त्यो उहाँकै बल, उहाँकै कोर्टमा बल छ अहिले। अब उहाँले के गर्नुहुन्छ त्यो विप्लवजीले गर्नुहुन्छ।
हजुर हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।